अब विकसित देश र अर्धविकसित अर्थात् अल्पविकसित अर्थात् विकासशील देशहरूमा शिक्षाका केही कुराहरू फरक छन्।
फ्रेङ्कलिन एजुकेसन कन्सल्टेन्सी, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।
अहिले अब केही समय यता यो फिनल्यान्ड जस्तो हुनुपर्छ नेपालको शिक्षा, होइन, फिनल्यान्डबाट बजेट पनि आउँछ ल्याउने भन्ने कुरा पनि देखियो त्यहाँ शिक्षा मन्त्रीको। र यो एक कक्षादेखि अर्थात् नर्सरीदेखि 5 कक्षासम्म चाहिँ परीक्षा हुनु हुँदैन भन्ने कुरा आइरहेको छ। अब यो जापान त अब विकसित देश हो, होइन, हाइली डेभलप्ड कन्ट्री हो। जापानमा पनि जस्तो अब तोत्तोचान किताबमा हेर्नु, त्यहाँ पढ्यौँ भने जापानिज शिक्षा प्रणाली के हो भनेर प्रष्ट त्यहाँ बयान गरिएको छ, होइन, कथाको रूपमा प्रस्तुत गरिएको छ तोत्तोचान भन्ने पुस्तकमा चाहिँ जापानको शिक्षाको बारेमा। र उनीहरूले चाहिँ यो तल्लो लेभलको जस्तो सुरु लेभलको जुन शिक्षा छ त्यसलाई उतोरी भन्छन्, होइन, त्यो उतोरीमा चाहिँ प्रत्येक साना नानीहरूले जाँच साँच केही पनि दिँदैनन्। उनीहरूले चाहिँ जीवनमा लाइफ स्किल कसरी खाना पकाउने, कसरी सफा रहने भन्ने कुरामा ती नानीहरूले सबै कुरा सिकेका हुन्छन्। र जापानिज यी यस्ता प्राथमिक स्कुलहरूमा चाहिँ हाम्रो जस्तो यहाँ, होइन, त्यो सहायकहरू राख्ने, सहायक कर्मचारी चाहिँ सफाइ कर्मचारी राख्ने चलन हुँदैन। त्यहाँ चाहिँ नानीहरूले आफूले खाएको भाँडा पनि आफै धुने, आफ्नो कक्षा कोठामा चाहिँ आफैले सफा गर्ने, त्यो चाहिँ उहाँहरूको अनिवार्य शिक्षाको पार्ट हो। त्यो उतोरी भन्यो उनीहरूले उनीहरूको भाषामा, त्यो सिस्टम छ। र अब फिनल्यान्डको कुरामा अब स्क्यान्डिनेभियन कन्ट्रिजमा सबैभन्दा राम्रो सिस्टम भनेको अहिले संसारभरि नै स्क्यान्डिनेभिया अर्थात् त्यसमा फिनल्यान्ड पनि एउटा हो, होइन। अब डेनमार्क भयो, अरू त भए, त्यहाँ 3वटा देश छन् त्यो स्क्यान्डिनेभियन कन्ट्रिजभित्र। अब नेपालमा त्यो अब जेनजीको सरकारले अहिले बहस सुरु गरेको छ, त्यो चाहिँ अब राम्रै कुरो हो, किनभने परिवर्तनलाई चाहिँ कसैले रोक्न सक्दैन। सबभन्दा पहिला चाहिँ परिवर्तन कहाँबाट सुरु हुन्छ भने शिक्षाबाट सुरु हुन्छ र विभेदका जतिपय पनि कुराहरू छन् त्यो शिक्षाबाटै सुरु हुन्छ, समानताका कुराहरू।